एभ्रिवान, ओम नमः शिवाय। आज चाहिँ हाम्रो यो साउनको लास्ट होम हो। अनि आज चाहिँ यहाँ नै हवन सकेर चाहिँ भगवान्को यहाँ सबैजनालाई अस्तिको भिडियो हेरेर तपाईँहरूले धेरै मन पराइदिनु भएको छ मेरो मन्दिरको, हाम्रो गाउँ श्री गाउँ मन्दिरको। फेरि आज पनि यहाँ हवन, यो चाहिँ हवन लास्ट सकिएर चाहिँ बाजेले सङ्कल्प गर्नुहुँदैछ। टाढा टाढाबाट आएर भक्तजनहरू बसिरहेको छ। सबैजना पानी लिएर सङ्कल्प गरिराख्नु भएको छ। टाढा टाढाबाट आउनुभएको यहाँ भाउजूहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ यहाँ। अहिले खोल्छु म एकछिनमा। यहाँनिर चाहिँ बाजेलाई दान दिने बनाइराख्नु भएको छ बहिनीले, रेडी गरिरहेको छ। यहाँ अस्ति धेरै भाउजू यहाँ हुनुहुन्छ, मेरो भाउजू हाँसिराख्नु भएको छ हो।
उयो छैन, स्पेसै छैन रहेछ। भिडियो भयो। बेसी हालेर।
हाम्रो गाउँमा चाहिँ टाढा टाढाबाट भक्तजनहरू पुरा आउनुहुन्छ नि त, त्यही भएर आज अलिकति कम्ती छ अरू बेलाको भन्दा चाहिँ।
यहीँ पढाउँदै थियो, 3 वर्ष पढाएपछि
यहाँ उयो भएको छ नि, यहाँ सकिहालोस् न, ऊ आइरहेको छ। क्लियर होस् कि त्यहाँदेखि फेरि उनीहरूले थन्काउँछ। तपाईँ त तिनजना यहीँ बस्नु नि, तिनजना उता म, तपाईँ त्यसैमा फुकाउँदा भइहाल्छ। कि बाजा कि बलियो बनाउने बाजालाई? अहिले बाजु ए कि बाजालाई बलियो बनाउने बाजा फेरि तपाईँले पनि आफ्नो लिएर आएको छ।
हेलो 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 हेलो, मेरो भिडियो चाहिँ आज के भयो, कस्तो भयो, सबैजनाले हेरिदिनु न।
तल रहेछ पन्ध्र उयो सबै तल रहेछ, मैले हेरेर आएको।
यहाँ भाउजूहरूले दान रेडी गर्नुहुँदैछ बाजेहरूलाई। हाम्रो चाहिँ यसरी सबै मिलाएर अब व्रत खोल्ने दान रेडी गर्दैछ, गर्नुहुँदैछ।
गर्नुहुँदैछ।
गर्नुहुँदैछ। हाम्रो गाउँको मदन दादा, यहाँ मदन दादा हुनुहुन्छ। हाम्रो गुरुजीहरूले यहाँ चाहिँ व्रत खोलिसक्नु भयो। सबै भक्तजनहरूको आजको पूजा एकदम राम्रोसँगले बित्यो हाम्रो।
जुत्ता त्यो तयार गर्नु पऱ्यो क्या
साउनको व्रत पूर्ण भयो सबैजनालाई हैन,
उहाँहरूलाई नदिने।
हजुर।
आनन्द र हर्षका साथ सबैजनालाई कसैलाई दुःख कष्ट पीर वेदना नभइकन आरामसँगले आजको पूजा सम्पन्न गरियो।
हजुर।
सबै भक्तजनहरूलाई सोचेको काम पुरा होस् है।
हजुर।
हाम्रो गुरुजीहरूको तर्फबाट सबैजनालाई आशीर्वाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जय श्री राधे राधे।
यहाँ पधारि भएर यति अब कार्य सफल गरिदिनु भयो हो।
मेरो भाउजूले के भन्नु चाहनुहुन्छ आजको भिडियोमा?
यहाँ ब्राह्मणजीहरूलाई पण्डितजीहरूलाई म धन्यवाद दिन चाहन्छु है, किनभने उहाँहरू टाढाबाट आउनुभयो।
हजुर।
यहाँ हाम्रै समाजको पण्डितजीले पनि हो, उहाँहरूले अब यत्रो राम्रोसँग पूजा पुरा गर्नुभयो, सम्पन्न गर्नुभयो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लु, देश विदेशमा बस्नुहुनेहरूले पनि आज फेरि एकपल्ट तपाईँहरूलाई दर्शन गराइदिइरहेको छु। अनि हजुर एकदम दर्शन गरिदिनुहोस् होला। हजुरहरूले अस्ति पनि भिडियो हेरेर धेरै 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 आशीर्वाद त पाउनुभयो होला। फेरि पनि यो साउनको लास्ट हाम्रो प्रकटेश्वर धामको चाहिँ एकदम सबैलाई आशीर्वाद दर्शन गरिदिनुहोस् होला हस् सबैजनाले। अनि एकदम दीपक जस्तै उज्यालो भएर जाओस् सबैको। मेरो वाइटी फ्यामिलीको च्यानलहरू अघि बढी। मेरो फेसबुकमा छैन, युट्युब चलाउँछु। हजुर, उहाँ चाहिँ हाम्रो चाहिँ नेपालबाटै आउनुभएको। अनि नेपालबाट चिन्नु हुनेहरूले पनि हाम्रो कमेन्ट गरिदिनु होला। एकदम उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँको गुरुजी चाहिँ यहाँ नेपालबाट आउनुभएको हो। अनि यहाँ चाहिँ एकदम होमहरू एकदम राम्रोसँगले भयो। होमको पनि दर्शन गर्नुहोला।
अनि
मेरो वाइटी फ्यामिलीलाई एकदम राम्रो भएर जाओस्।
तर जे होस्, नेपाली नागरिक हुनुको लागि चाहिँ समय चाहिँ पाउनुभयो है, नभए यहाँ मन्दिरमा बस्नुपर्ने हुन्छ, साह्रो पर्थ्यो नि।
अन्त प्राप्त लक्ष्मी प्राप्तिका निमित्तका, ऐश्वर्य प्राप्तिका निमित्तका, ऐश्वर्य प्राप्तिका निमित्तका समस्त देवी देवता साम्ब सदा शिवजी पूजनादि अथ मासिक पूर्ण व्रत कर्मण निमित्तार्थं अश्वपूर्व ब्राह्मणाय सुपूजिताय तुभ्यां सम्प्रददामहे।
चाहिँ यहाँ सबैजनाले बाजेलाई
फेरि पानी समाइदिनु। कायेन वाचा मनसेन्द्र बुधात्मना प्रकृति स्वभाव कर्मेदं सकल परस्मै नारायणाय समर्पयाम। भुइँमा छोडिदिनु अनि तीन पटक रोकिदिनु। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। ल टिको लगाएर दिनु।
यत्रो बेरसम्म हजुरहरूले मेरो भिडियो हेरेर बसिदिनु भएकोमा हेर्नु न, फेरि अहिले पूजा सक्नु बित्तिकै, समाप्त हुनु बित्तिकै हामीले यसरी सरसफाइहरू गऱ्यौँ हो। यसरी अब चाहिँ सबैजना घरहरू जाने हुँदैछ। अनि अखण्ड ज्योतिको दर्शन गर्नुहोस् होला हजुरहरूले। हेर्नुहोस् है मेरो भिडियो आजको के कस्तो भयो हो। अनि भोजनहरू ग्रहणहरू गरेको चाहिँ मैले भिडियो गर्नु सकिनँ। अनि हेरेर लाइक, कमेन्ट चाहिँ सेयर गरिदिनु होला। Thank you for watching my video and मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् होला। अहिले घरि म लाइभ राम्रोसँगले बस्नु पनि पाएको छुइनँ। अनि साथीहरू, thank you so much for watching my video.